साथीहरू नमस्कार। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरूलाई मोरिसबाट आएको नयाँ डिमान्डको जानकारी दिन गइरहेको छु। साथीहरू भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर कति हुनुपर्यो, एजुकेसन कति चाहियो, लागत कति लाग्छ आदि सबै इन्फर्मेसनहरू तपाईहरूको बीच सेयर गर्नेछु। त्यो भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु।
साथीहरू, तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ गामा कन्स्ट्रक्सन लिमिटेड हो। यो कम्पनी चाहिँ मोरिसमा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर 21 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्यो र बेसिक अङ्ग्रेजी भाषा आउनु पर्यो। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2080 साल 9 महिना 13 गतेको दिन पहिलोचोटि दिएको थियो। पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 4 महिना 10 गतेको दिन दिएको छ। यसको चलानी नम्बर चाहिँ 60 21 30 36 हो। यसको लट नम्बर चाहिँ 29 69 72 हो। कमादारहरूको पद टाइलरको लागि 9 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। स्टिल फिक्सरको लागि 15 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। प्लम्बरको लागि 5 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। लिडिङ ह्यान्ड मेसनको लागि 36 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। फोरम्यानको लागि 5 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। इलेक्ट्रिसियनको लागि 5 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। कुकको लागि 6 जना पुरुष कमादारको माग आएको छ। 16,665 MUR basic salary दिनेछ। 47,720 रुपियाँ नेपाली सेलरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। डिमान्डको अन्तर्वार्ता Universal Technician Institute and Oriental Centre, Kapan Marg 3, काठमाडौँमा मिति 2081 श्रावण 19 गते 3 अगस्त 2024 हुनेछ। त्यस्तै दोस्रो ठाउँको नाम चाहिँ Munal Training Centre, Itahari, ward number 4, सुनसरीमा मिति 2081 श्रावण 18 गते 2 अगस्त 2024 हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गर्ने मेडिकल खर्च कमादार आफैले तिर्ने, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिने, स्वदेशमा गरिने म्यादी जीवन बिमा कमादार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियर कसले दिने, बिमा हुने र प्रिमियर रोजगारदाताले, कमादारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्पी शुल्क कमादार आफैले, विमुखीकरण शुल्क रु 700 कमादार आफैले, कल्याणकारी कोष सम्बन्धी व्यवस्था रु 1500 कमादार आफैले, सेवा शुल्क बापत रु 10,000 रुपियाँ लाग्नेछ, कमादारले तिर्नुपर्नेछ। यो डिमान्ड चाहिँ नेपालको Grace Overseas Private Limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ चप्पल कारखाना 4, काठमाडौँ, नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ +977014526853। यसको मोबाइल नम्बर चाहिँ 9851086232, 9852071785। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू भिडियो हेरिदिनको लागि।